नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। मुलुकको समसामयिक राजनीति फेरिने अवस्था छ र प्रधानमन्त्री शेरबहादुर देउपाले राजीनामा दिने प्रसङ्ग बाहिर आएको छ र वाम गठबन्धन तर्फबाट केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ भन्ने खबर पनि आएको छ र वाम एकता अब हुने भन्ने कुरा निश्चित देखिएको छ। यसै विषयका जानकार राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र के.सी आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। दर्शकवृन्द, आज हामी अब मुलुकको सङ्घीयतातर्फ मुलुक अगाडि बढेको छ र मुलुकको समसामयिक राजनीति कता जाँदैछ, यो समसामयिक राजनीतिलाई विश्व राजनीतिले पनि नजिकबाट हेरेको छ। नेपालको सम्बन्ध भारत र चीनसँग पनि कसरी विकसित हुँदैछ, भर्खरै भारतका विदेश मन्त्री सुषमा स्वराजले नेपाल भ्रमण गर्नुभएको छ र नेपालको राजनीतिमा अब जोड घटाउ कसरी अगाडि बढ्दैछ भन्ने विषयका राजनीतिक विश्लेषक डाक्टर के.सी आज हामीसँग हुनुहुन्छ। उहाँले यो विषयलाई चिरफार गर्नुहुन्छ हामी आशा गरौँ। डाक्टर साहब, यहाँलाई स्टुडियोमा स्वागत छ।
हस्, धन्यवाद।
अहिलेको समसामयिक राजनीतिलाई यहाँले कसरी हेर्नुभएको छ र वाम पार्टीहरू मुख्य गरेर नेकपा एमाले र नेकपा माओवादी दुई ठुला कम्युनिस्ट पार्टीहरूको एक हुँदैछन् र त्यही पार्टीबाट अब प्रधानमन्त्री अथवा सरकार चल्दैछ भने अर्कोतिर नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्दैछ। अब यो चाहिँ अब समसामयिक राजनीतिको बाटो कसरी अगाडि बढ्दैछ, यहाँलाई के लाग्छ?
अब देशको आवश्यकता त परिवर्तित सन्दर्भ र परिवर्तित एउटा परिवेशमा परिवर्तित सोच र मानसिकताले काम हुनुपर्ने हो। तर नेपालमा राजनीतिको जो लामो समयदेखिको अभ्यास चलेर आएको छ त्यो अभ्यासमा क्रमभङ्गता होला जस्तो मलाई अहिले पनि लाग्दैन र त्यही सत्ताको किचलो, त्यही मन्त्रीमण्डलको निर्माण, त्यही गृह परराष्ट्र को हुने, प्रधानमन्त्री को हुने, कति अवधिको लागि हुने, मलाई लाग्छ यही जद्दोजहदमा आउने 8-10 वर्ष नेपालको गुज्रिन्छ र त्यसैको एउटा खिस्सा अहिलेको गठबन्धन सरकार हो, नयाँ कुरा हो जस्तो मलाई लाग्दैन।
जस्तो वाम पार्टीको एकता हुँदाखेरि नेकपा एमाले र माओवादी बीचका नेताहरू केपी ओली र प्रचण्डले होइन अब हामी एक छौँ, हामी देशको लागि के गर्छौँ र जनताको समृद्धि, देशको समृद्धि हेर्छौँ, हामी राजनीतिक स्वार्थ हेर्दैनौँ भन्ने कुरा बोल्दै आउनुभएको छ। भनेपछि अहिले अब यो दुई पार्टी बीच पनि अब पनि गृहमन्त्रीको हुने, परराष्ट्र मन्त्रीको हुने, आफ्ना राजदूत कसलाई पठाउने भन्ने नै हुन्छ।
त्यो त अहिले 12 घन्टाको मात्रै तपाईँले आकलन गर्नुभयो भने पनि सम्पूर्ण कुरा मिलिसक्यो, 5% कुरा बाँकी छ मिल्न भनेको छ र त्यो 5%मा चाहिँ प्रधानमन्त्रीत्वको समय अवधि एउटाको कति हुने अर्काको कति हुने भन्नेमा नै केन्द्रित छ। त्यसले पनि प्रश्न पार्छ कि उनीहरूको झगडा कहाँ छ भनेर। 99 सदस्यीय केन्द्रीय समितिको कुरा गरे, पोलिट ब्युरोको कुरा गरे, स्थायी समितिको कुरा पनि गरे, तर अब त्यहाँ स्थायी समिति नै मेन चाहिँ राजनीतिक एउटा कमान्ड हातमा लिने संरचना हुन्छ। अब त्यसमा पनि को जाने के जाने, अब माधव नेपालले त भनि नै सके नि त, प्रचण्ड र ओलीको मात्रै व्यवस्थापनको कुरा हो भने पार्टी एकता हुँदैन भनि नै सके नि त भाइ। त्यो कुनै मैले भनेको कुरा होइन नि त।
भनेपछि ओली र प्रचण्ड बीच अझै पनि झगडा बाँकी छ।
होइन, अब त्यसलाई के भन्ने, तर नेपालको राजनीतिको मूल गाँठो भनेको चाहिँ पदीय व्यवस्थापन हो।
भनेपछि आन्तरिक उहाँहरू बीचको भागबण्डा मिलेको छैन।
अब भागबन्डा चाहिँ दोस्रो भयो, सबैलाई भाग लाग्ने कुरा भयो, तर यी दुईजनाको बिचमा मात्रै कहाँ के भन्ने कुरा, जस्तो अब अहिले पनि पार्टी अध्यक्ष नभइकन सह अध्यक्ष मात्रै रहने, आलो पालो अध्यक्षता गर्ने भन्ने बित्तिकै त कति भित्रसम्म पदीय झगडा छ भन्ने त त्यसले पनि देखाउँछ नि त। एउटा पार्टीमा पनि दुईटा सह अध्यक्ष राखेर अध्यक्ष नराखिकन त्यो पार्टी हुन्छ र भने, त्यसमा पनि कम्युनिस्ट पार्टी त त्यो हुँदै हुँदैन, किनभने कम्युनिस्ट पार्टी भनेको त चाहिँ कमान्ड सिस्टममा चल्छ, कम्युनिस्ट पार्टीको त सोचै होइन यो। बहुपद भनेको त कम्युनिस्ट संरचनामा त हुँदै हुँदैन कहीँ पनि। अब यहाँ त हिजै पनि अब मनमोहनलाई ल्याउनु पर्यो, पार्टी अध्यक्ष भन्ने पद राखियो, त्यसपछि अब अहिले फेरि यो एकताको कुरा आइरहेछ, बिचमा ए माओवादीले पनि पार्टी अध्यक्षको कन्सेप्ट त्यहाँ विकास गर्यो, किनभने बाबुरामलाई पनि पद बिना भएन, नारायण काजीलाई यता लानु पर्यो, उनलाई पनि पद दिनै पर्यो, फेरि वरिष्ठ को भन्ने पनि त्यहाँ झगडा आउँछ। तपाईँ देखिरहनु भएको छ, मभन्दा यङ हुनुहुन्छ, तपाईँ युनिभर्सिटीमा पढाउनुहुन्छ, you know much than me.
Doctor साहब, जस्तो अब यहाँले नेपालको वामपन्थी पार्टीहरूको भित्रबाट चाहिँ चिरफार पनि गर्दै आउनुभएको र त्यो ओली र प्रचण्ड बीचको आलो पालो सिस्टम जुन भन्नुभयो नि, आलो पालो सिस्टम प्रथा त कायमै रहन्छ। यसको मतलब
होइन, अब उनीहरू आलो पालोबाट यो अवधि चाहिँ बुवार्तन गर्ने उनीहरूले त्यो मोडालिटी बनाए। अब कसरी बनाउने त भन्ने कुरा आयो। हिजै पनि उनीहरूले उम्मेदवार दिँदाखेरि पनि 60-40 भन्ने लिएर आए। अब अहिले पार्टीमा पनि त्यही सिस्टम 70-30 गर्ने हो कि भन्ने छ। अब भोलि क्याबिनेटमा यही हुने होला, अरू नियुक्तिमा यही हुने होला। यो त नेपालका जनताले अस्वीकार गरेको प्रवृत्ति हो नि त। तिमीहरू यो नगर, कमसेकम यो नगर, राइट म्यान राइट प्लेस गर न, कमसेकम त्यति त गर न भाइ हो भन्ने कुरा हो नि त हाम्रो। जस्तो अब प्रहरीको चाहिँ एउटा आइजीको कुरालाई लिएर कहाँसम्म गयो त नेपालको राजनीति, तपाईँ देखिरहनु भएको छ। सुप्रिम कोर्टको चिफ जस्टिसले चाहिँ यिनीहरूले भनेको नमान्दा केसम्म गरे त यिनीहरू, तपाईँ देखिरहनु भएको छ। अब यो अयोध्या प्रसाद यादवलाई पनि निर्वाचनको यही बाटोबाट उनले गर्नुपर्ने यिनीहरूले नै गरेको संवैधानिक व्यवस्था रहेछ, यिनलाई पनि लखेट्न थालेका थिए बिचमा यिनीहरू। यो त छ क्यारे त। त्यसकारण यो चिजलाई जबसम्म हामी इग्नोर गरेर राज्य भनेको राज्य हो, कसैको पनि होइन, पार्टी भनेको पार्टी हो, परिवार होइन, र राज्यका संरचनाहरू वीरता होइनन्, यो देश कसैको जागिर होइन। राजनीति भनेको समाज बदल्ने एउटा माध्यम हो, सरकार र पार्टी भनेका त्यसका टुल्सहरू हुन्। यति त बुझ यिनीहरूले, यति पनि बुझेको देख्दिनँ क्या म पटक्कै यिनीहरूले यति पनि बुझ्छन् भन्ने मलाई लाग्दैन। यिनीहरूले एउटै कुरा बुझेको छ, जसरी पनि सत्ता आफ्नो हातमा लिने र आफ्नो मान्छेलाई त्यहाँ लगेर भर्ती। शेरबहादुरले पैसा बाँडेको हेर्नुहोस् त। अब अहिले पनि प्रधानमन्त्री राजीनामा दिने कि नदिने भन्ने कुरा अन्यलमै छ। बहुदलीय व्यवस्था यस्तो हुँदैन नि। प्रजातान्त्रिक व्यवस्थामा जब करारी पार्टीको हार भयो भने त्यसको जिम्मेवारी लिएर शेरबहादुरले त्यही मतको प्रारम्भिक रुझान आउने बित्तिकै उनले देशवासीको सामने क्षमा मागेर राजीनामा पेशकस गर्नुपर्ने हो नि त। अनि राष्ट्रपतिले अर्को सरकार नआउँदासम्म तिमी काम चलाउँदै गर भन्नुपर्ने। तर तपाईँले हेर्नुभयो भने शेरबहादुरले 9 महिने कार्यकालमा सबैभन्दा निर्णायक र दीर्घकालीन असरका निर्णयहरू यो 3 महिनामा गर्नुभएको छ उहाँले। कुनै यस्तो छैन महत्त्वपूर्ण ठाउँ। आज पनि म एउटाले सुन्दै थिएँ, कहाँ स्वास्थ्यको डाइरेक्टर नियुक्ति गर्यो, कहाँ के गर्यो, म आज पनि
शेरबहादुर देउपाको कार्यकाल कस्तो रह्यो त समग्रमा? उहाँहरू भन्नु त निर्वाचन हामीले सम्पन्न गरेका छौँ होइन, लोकतान्त्रिक पद्धतिलाई व्यवस्था गऱ्यौँ भनिरहनु भएको छ भने शेरबहादुर देउपाको कार्यकालको मूल्याङ्कन गर्नुपर्दा के भन्नुहुन्छ?
यो गरेकैलाई उहाँहरूले जस लिन खोज्नु भएको भने त बिचरा यति त खिलराज रेग्मीले पनि गर्नुभएको थियो। यो त संरचनाले गर्ने हो, सरकार आफ्नो ठाउँ उभिनु पर्ने कुरा हो, स्वतः हुने कुराहरू हुन्। यहाँ उहाँले केही नयाँ कुरा गरेको भएदेखि अब केही जस्तो भनौँ न, अब व्यथिति भ्रष्टाचारको कुरा आइराखेको छ, मेडिकल शिक्षाको तपाईँ स्थिति देखिरहनु भएको छ, राज्यहीनताको अवस्था सर्वत्र छ, त्यहाँ त उहाँले केही पनि गर्न सक्नु भएन। ठिक छ, निर्वाचन गराउने जुन काम गर्नुभएको छ त्यो युगान्तकारी हो, त्यो कुरा हामी मान्छौँ, त्यो ठुलो श्रेय जान्छ उहाँलाई। त्यस्तो बेलामा पनि जान्छ जब आफ्नै पार्टी चाहिँ नराम्रोसँग पराजित भएको छ, सत्ताबाट उहाँ बहिर्गमन गर्दै हुनुहुन्छ, निश्चय नै यो ठुलो उहाँको एउटा कन्ट्रिब्युसन हुन्छ। तर तात्विक रूपमा त त्यो कुरा हुँदैन, किनभने अहिले पनि मलाई लाग्छ अहिले पनि त्यो 3 जना राष्ट्रपतिले गर्ने निर्णय भएको हो कि होइन, त्यो निदो नहुँदासम्म म राजीनामा दिन्न भन्दै हुनुहुन्छ। हिजो त राष्ट्रपतिले जुन अध्यादेश रोकेर राख्नु भएको थियो, त्यो अध्यादेश स्वीकृत नगर्दासम्म सरकार निर्माणको बाटै म खोल्दिनँ, खुल्लम खुल्ला भन्नुभएको थियो नि त उहाँले।
त्यसो किन भन्नुभएको होला? उहाँले सत्ता बहिर्गमन गर्न ढिलाइ गर्नुभएको हो।
पक्का हो नि त्यो त। निर्वाचन भएको छ मङ्सिरमा, 4-4 महिना सत्ता छोड्न समय यसरी विलम्ब हुने हो भने फेरि भोलि चाहिँ यसलाई वाम गठबन्धन के के भनेका छन् यिनीहरूले होइन, सत्तामा झन् यिनीहरू चाहिँ ढिङ्ग्याइ गर्छन्, डिक्टेटर हुन्छन्, रुन दिँदैनन् भन्ने त यिनीहरू नै थिए। यी नरुने हाँसी मात्रै रोनेहरूले फेरि गएर भोलि 9 महिना सरकार छोडेन भने के हुन्छ त?
अनि अस्ति बिचमा एकचोटि भारतको विदेश मन्त्री सुषमा स्वराज आउनुभएको थियो, त्यसमा सरकारको निम्तो भन्दा पनि विशेष गरेर वामपन्थी पार्टीहरूको निम्तोबाट आउनुभएको अथवा तालमेल मिलाउन आउनुभएको भन्ने चर्चा बाहिर चल्यो। डाक्टर साहब,
अब त्यसको आधिकारिक कुरा डकुमेन्ट त हामीले देखेको छैन, त्यसको आधिकारिकता के हो हामीले बुझेसम्म सरकारी तहमै उहाँ आउनु भएको हुनुपर्ने हो
हामीले सरकारी तहका व्यक्तिहरूलाई सोद्धाखेरि होइन, हाम्रो निम्ता होइन भनिरहेका छन्।
होइन। यिनीहरू त गिरिजा बाबुले चाहिँ 48 सालमा टनकपुर सन्धि गरेर आउनुभएको, सन्धि नै गरेको होइन भन्ने नि त यिनीहरू त जे पनि भन्छन् नि त। यिनीहरू त झुटो बोल्नु हुँदैन भन्ने मिनिमम कुरा पनि थाहा छैन नि त यिनीहरूलाई त। जस्तो यिनै शेरबहादुरले चाहिँ गोवामा गएर चाहिँ तिब्बतका निर्वासित दलाई लामा सरकारको मन्त्रीसँग कुम जोडेर सम्मेलनमा बसे, होइन म बसेको होइन भने भरे तपाईँहरूकै जस्तो सोसियल मिडियाले चाहिँ यो क्या हो त भनेर देखाउँदाखेरि ए मैले चिनिनँ हो रहेछ भनिदिएँ। यो हदमा यिनीहरू गैर जिम्मेवारी छन् त, अनि कसरी विश्वास गर्ने हामीले?
अब बन्ने वामपन्थी पार्टीको नेतृत्वमा बन्ने सरकारको सम्बन्ध धेरै आकलन आइरहेको छ। भारततिर भन्दा चीनतिर मोडिन्छ हैन, उता जाँदैछ, त्यस कारणले पनि भारत अलिकति आत्तिएको छ भन्ने कुरा पनि आइरहेको छ। अब नेपालको भूराजनीतिक सम्बन्ध कसरी अगाडि बढ्नु पर्ला?
अब त्यो ग्राउन्ड रियालिटी इन्डिया नेपालको ग्राउन्ड रियालिटी हो। खास गरी नेपालको राजनीतिक गतिविधिको केन्द्र जहिले पनि इन्डिया रहेर आएको छ। त्यसमा पनि प्रचण्ड त 10 वर्षमा 9 वर्ष इन्डियामै बसेर यहाँ जनयुद्ध हाँक्नु भएको भन्ने छ। नारायणमान बिजु कक्षको भनाइ त यहाँसम्म छ कि दिल्लीको कुन होटलको कुन सुइटमा बस्नुहुन्थ्यो भन्ने कुरा पनि मलाई थाहा छ भन्नुहुन्छ उहाँ। त्यो गरेर परिवर्तन ल्याउने, अनि परिवर्तन ल्याइसकेपछि त्यही इन्डियालाई इग्नोर गर्छु भन्नेतिर गइयो भने त त्यो त सहज त हुन्न होला त। जहाँसम्म चिनको कुरा छ, भारतको एग्रेसिभ फरेन पोलिसी हो भने चिनको चाहिँ क्वाइट डिप्लोमेसी हो चिनको चाहिँ।
अनि केपी ओली चाहिँ चिनियाहरूको प्रिय पात्र बन्दै हुनुहुन्छ भन्ने कुरा आइरहेको छ र अब उत्तरी नाकाहरू खुल्दैछ धेरै ठाउँमा र चीन पनि नेपालसँग चाहिँ अलिकति नजिक आउँदैछ, जसले गर्दा उसलाई चाहिँ दक्षिण एसियाको राजनीतिमा प्रवेश गर्न सजिलो होस्।
अब त्यो चिनको मनोविज्ञान छ भने अस्वाभाविक होइन, तर मैले देख्दाखेरि उसको क्वाइट डिप्लोमेसी हो, ऊ त्यो तरिकाबाट आउँदैन। तर यो ओबिओआर लगायतका केही कुराहरूमा चाइनाको ठोस प्रोजेक्ट छ, त्यो प्रोजेक्टमा नेपाल बाधक नभइदियोस् भन्ने चाहना उसको छ भने त्यो अस्वाभाविक हुँदैन। तर मलाई चाहिँ लागेको के हो भने चाइनाको मुख्य कन्सर्न भनेको चाहिँ टिबेट हो। टिबेट क्वेसनमा सहज तरिकाले अनुकूल वातावरण, अनुकूल भूमिका चीनले नेपालले खेलिदियो भने ठिकै छ, होइन भने शक्ति प्रयोग गरेर पनि उसले त्यो काम चाहिँ गराउँछ। जुन शेरबहादुरले गोवामा बसेर जुन निर्वासित दलाई लामासँग कुम जोडेर सम्मेलन गरे, मलाई लाग्छ त्यसको रियाक्सन यो अहिले आइरहेको छ र त्यो उसले त्यो हुन पनि दिँदैन। यिनीहरूले गर्न चाह्यो भने त्यो उसले जबरजस्ती पनि हुन दिँदैन। तर उसको चाहिँ क्वाइट डिप्लोमेसीवाला मुलुक भएको हुनाले त्यसमा उसले जबरजस्तीको नीति लिँदैन।
जस्तो यहाँले भन्नुभयो एग्रेसिभ डिप्लोमेटिक रिलेसन इन्डियाको छ र क्वाइट डिप्लोमेसी चाहिँ चाइनाको छ होइन।
चिनको र भारतको भिन्नता त्यही हो।
र यो बिचमा अब ओली र प्रचण्ड बिचको आफ्नै तालमेल छ। यहाँले भन्नुभयो प्रचण्ड चाहिँ 10 वर्षमा 9 वर्ष भारतमै बसे होइन, र उनले भारतको चाहिँ राजनीतिमा नजिक छन् उनी होइन। त्यस कारणले भोलिको दिनमा चाहिँ अब जस्तो ओली र प्रचण्ड बिचकै परराष्ट्र नीतिको तालमेल कसरी होला त?
अब ओलीलाई पनि आज जहाँ जहाँ उभ्याइएको छ, ओली त्यो ब्याकग्राउन्ड होइन भन्ने कुरा यिनीहरू नै भन्थे हिजो। भारतसँग त निकटको सम्बन्ध ओलीको भन्थे होइन, अनेक आरोपहरू पनि लगाउँथे, यिनीहरू नै लगाउँथे नि त।
बाहिर त्यो हल्ला थियो पहिला।
यही देशको मिडिया हो, यही देशका बौद्धिक हुन्, केपी ओलीलाई त अनेक कुरा भन्थे। वास्तविकता के थियो भने ओली बाध्यात्मक रूपमा चाहिँ त्यो नाकाबन्दीको घानमा पऱ्यो। उनको पालामा नाकाबन्दी लागेको पनि होइन, सुशील कोइरालाकै पालामा त्यो कुरा भएको थियो। यिनीहरूले चाहिँ कन्टिन्युटी थियो, उनले त्यही अवस्था अवधिमा उनले बहिर्गमन गर्नु पर्यो। केपी ओलीले त्यो चाहिँ विरासतमा उनले त्यो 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 लफडा उनले बेहोर्नु पर्यो। गर्दा गर्दै गर्दा गर्दै केपी ओलीलाई त उनीहरूले के गरे भने एकदम भारत विरोधी क्याम्पमा ट्रिटमेन्ट गर्न दिल्ली नै नजाने पो यिनीहरूले परिवेश सिर्जना गरिदिए। र त्यही रियालिटीलाई रियलाइज, किनभने इन्डियाको मिडियाहरूले र इन्टेलिजेन्सियाहरूले पनि ओलीसँगको डिलिङ र काङ्ग्रेस आइकै जस्तो बीजेपीको नेपाल पोलिसी चाहिँ फेलियर छ, यसमा तिमीले चाहिँ रिजजमेन्ट गर्नुपर्छ, रिथिङ्क गर्नुपर्छ, रिमोडालिटी गरेर चाहिँ ओलीसँगै सहकार्य गर्नुपर्छ भन्ने नीति अन्तर्गत सुषमा स्वराज यहाँ आए कि भन्ने म सुन्छु। त्यसकारणले
भनेपछि अब ओली गभर्मेन्ट भनौँ, ओलीको नेतृत्वको सरकार 5 वर्षसम्म जान सक्छ या सक्दैन, के लाग्छ यहाँहरूको आकलन?
अनि त्यो त उनीहरूले आधी आधी भागबन्डा गर्ने भनि नै सके। 2.5 वर्षसम्म त कुनै पनि सरकारलाई चलाउन पाइँदैन भन्ने यिनको संविधानले नै लेखेको छ क्यारे। 2.5 वर्ष त यो गइ नै गयो। 2.5 वर्षपछि यी चाहिँ पाखा लाग्छन्, प्रचण्ड आउँछन्।
2.5 वर्षसम्म प्रचण्ड चुपचाप बस्लान्?
नबस्नु पर्ने आकलन हामीले सुरुमै त्यो गऱ्यौँ।
किनभने जस्तो माओवादीको व्यवहार त कहिले काङ्ग्रेससँग नजिक देखिएको छ, कहिले चाहिँ एमालेसँग नजिक देखेको छ, कहिले आफ्नो एक्लै पनि परेको छ भने कुनै न कुनै पार्टी ठुला पार्टीसँग जोडेर आइरहेको छ माओवादी पछिल्लो दिनमा। र भोलिको दिनमा एउटा प्रश्न चाहिँ सोध्न चाहन्छु म, अहिले माओवादी पार्टी र एमाले बीचको एकता छ नि, माओवादी पार्टीको विलय हो?
त्यो त कसरी विलय हुन्थ्यो र?
विलय होइन
विषय विलय त हुन सक्दै सक्दैन र विलयको कुरा पनि होइन, विलय हुन पनि सक्दैन।
कि माओवादी पार्टीले चाहिँ कम्युनिस्ट ढाड छोडेर लोकतान्त्रिक पद्धतिमा आएको चाहिँ हो?
होइन। अब लोकतन्त्र केलाई भन्ने, शेरबहादुरलाई लोकतान्त्रिक भन्ने कि नभन्ने? लोकतन्त्र, म लोकतन्त्रवादी हुँ, म निर्वाचनमा जान्छु मात्रै
तर बाहिर त्यो चर्चा छ कि अब कम्युनिस्ट भन न, अब चाहिँ माओवादी पार्टीले चाहिँ हिजोको त्यो उसको आफ्नो जे दर्शन सिद्धान्त थियो त्यो छोडेर एमाले त अलिक बढी लोकतान्त्रिक कम्युनिस्ट पार्टी भनिन्छ नि त, भनिन्छ होइन?
यिनीहरू भन्छन् नि, हामीलाई बोल्न दिनुहोस् न भन्छौँ कि भन्दैनौँ?
भन्नुहोस् न त।
त्यसमा त उनीहरू क्लियर हुनु पर्यो। उनीहरूको लोकतन्त्र चाहिँ निरपेक्ष हुँदैन, सापेक्ष हुन्छ। कम्युनिस्ट पार्टीले भन्ने गरेको लोकतन्त्र सामान्यतया जनताको लोकतन्त्र हो, पिपुल्स डेमोक्रेसी। उनीहरूले क्लियर गर्नु पर्यो, उनीहरू पिपुल्स डेमोक्रेसीमा छन् कि बुर्जुवा डेमोक्रेसीमा छन्, उनीहरू क्लियर गर्नु पर्यो। यहाँ त के भयो भने मिडियाहरू पनि प्रायोजित भयो, मिडिया पनि पार्टीकृत भए, प्रोफेसनलिजम त्यहाँभित्र पनि छैन, जसले गर्दा सही डिबेटै समाजमा आउन पाइरहेको छैन। युनिभर्सिटीको पढाइ त्यस्तै लतालिङ्ग हुन्छ, टिको लाएर प्रोफेसर दिन्छन्, सही ज्ञान नै फ्लड छैन नेपाली सोसाइटीमा। डेमोक्रेसी भनेको निरपेक्ष हो त? डेमोक्रेसी भनेको सापेक्ष हुन्छ। जनताको डेमोक्रेसी एउटा हुन्छ जसले
तर उनीहरूले आफूलाई अब हामी लोकतान्त्रिक पद्धतिमा आयौँ, हामी लोकतान्त्रिक वामपन्थी हौँ भन्छन् नि त।
अब त्यस्तो क्लियर भन्नु पर्यो नि त। लोकतान्त्रिक वामपन्थी हुन् भने कम्युनिस्ट डेमोक्रेट चाहिँ हुन् कि होइनन् त, त्यो क्लियर गर्नु पर्यो नि त। हामीले यो बाटो छोड्यौँ भन्नु पर्यो नि त, क्लियर कट भन्नु पर्यो के हो त। म त अध्येता हुँ, उनीहरूले गरेको एक्सनलाई म अध्ययन गर्छु, र ग्लोबल फिलोसफी र पोलिटिक्सलाई पनि म आफ्नो दिमागमा हाल्छु।
म एउटा प्रश्न सोधेँ फेरि, यो वाम एकता बीचको स्वार्थ उद्देश्य चाहिँ के छ होला? आम जनतालाई अहिले चाहिँ एकदम चासो छ, किनभने नाटकीय रूपमा 81 आयो भन्ने कुरा पनि छ होइन।
उद्देश्य दोहोरो छ। माओवादीको उद्देश्य अस्तित्व रक्षा, एमालेको उद्देश्य काङ्ग्रेसलाई अग्रतामा जान नदिने, काङ्ग्रेसलाई अग्रतामा जानबाट रोक्ने, यो दुईटा मात्रै यसको उद्देश्य जस्तो लाग्छ मलाई।
अब हामी सिङ्गो कम्युनिस्ट पार्टी बनेर लामो समयसम्म चाहिँ राज्य गर्छौँ भन्ने पनि देखिन्छ कि नेपालमा कम्युनिस्ट शासन आउन सक्छ भन्ने एउटा आशंका पनि छ, त्यस्तो हो?
यो बाटोबाट त कमसेकम कम्युनिजम कहिले पनि आउँदैन, 1000 वर्षमा पनि आउँदैन। र यिनीहरू कम्युनिस्ट पार्टी नै होइनन् भन्ने मेरो पिएचडीको कन्क्लुजन थियो।
भनेपछि नेपालमा कम्युनिस्ट पार्टी छैनन्?
कम्युनिस्ट प्रवृत्ति छ, कम्युनिस्ट चिन्तन छन्, तर कम्युनिस्ट ध्येय चाहिँ नेपालका पार्टीले अवलम्बन गरेनन्।
जस्तो यहाँको अध्ययनले, रिसर्चले पनि, शोध कार्यले पनि एमाले र माओवादी चाहिँ पार्टी कम्युनिस्ट होइनन्,
एब्सोल्युटली होइन, लेफ्ट पार्टी हुन् यिनीहरू। लेफ्ट र कम्युनिस्टमा बेग्ला बेग्लै छ। लेफ्ट र कम्युनिस्ट बेग्ला बेग्लै छ भनेको अस्ति एउटा पार्टीको नेताले झन्डै कुट्यो मलाई टिभीमै, यस्ता मूर्ख त के भने कम्युनिस्टका नेता छन् हाम्रो देशमा। भनेपछि त यिनले आफ्नो कार्यकर्तालाई के सिकाएको रहेछ भन्ने कुरा त तीबाट आइहाल्यो नि त। Left is something different, communist is something different. यिनीहरू these are not communist, only left. समस्या के भयो भने लेफ्ट आचरण पनि यिनीहरूले अवलम्बन गरेनन्, समस्या त्यहाँ भयो।
वामपन्थी आचरण पनि छैन,
100% छैन। यिनीहरूको विलासिता, यिनीहरूको ऐयासी, यिनीहरूको देखिरहनु भएको छ नि त।
जीवनशैली महँगो छ।
जीवनशैली त एउटा पक्ष भयो, तर सारभूत रूपमा आर्थिक सामाजिक नीति क्या, जस्तो यहाँ एउटा अर्थ सचिवले एक ठाउँमा मैले भाषण गर्दै गरेको मैले सुने, उनले के भन्यो भने मैले माओवादीको अनन्तसँग पनि काम गरेँ, एमालेको भरतमोहनसँग पनि काम गरेँ, काङ्ग्रेसको रामशरण महतसँग पनि काम गरेँ, संसारसँग काम गरेँ, तर आर्थिक नीतिमा यिनीहरूको बिचमा मैले काहीँ पनि भिन्नता देखिनँ भन्ने उनले।
अब एउटा प्रश्न, काङ्ग्रेस किन यो स्थितिमा आइपुग्यो होला? जस्तो यहाँले त अध्ययन गर्नुभएको छ, कम्युनिस्टहरूको त अध्ययन गर्नुभएकै हो, काङ्ग्रेस यो अवस्थामा आउनु पर्ने कारण के रहेछ?
काङ्ग्रेसका एउटा नेताले नै एउटा लेखमा के भनेका थिए भने, किन म त प्रोफेसर पनि भएको हुनाले रिफरेन्सबाट बोल्नु पर्यो मैले त, काङ्ग्रेसका एउटा नेताले एउटा लेखमा के भनेका थिए भने भारतले नाकाबन्दी लगाएर नेपाल र नेपालीमाथि घातक प्रहार गरिरहँदा हामीले यो नाकाबन्दी होसम्म जब भन्न सकेनौँ भने जनताले हामीलाई कसरी भोट हाल्छन् त भनेको छ उनले। मेरो विचारमा यही नै तात्कालिक रूपमा नेपाली काङ्ग्रेस पराजयको मुख्य कारण हो।
अब एउटा प्रश्न, वामपन्थी पार्टीहरू अथवा यहाँले भन्नुभएको वामपन्थी लेफ्ट पार्टीहरूको सरकारले पूर्णता पाउँछ र यो 5 वर्षमा टिक्ला?
होइन, यो त मैले भने नि 2.5 वर्ष यिनीहरूको संवैधानिक व्यवस्था अनुसार पनि चलाउन पाइँदैन। मैले सुनेको 2.5 वर्ष केपी ओलीलाई समय दिने भन्ने कुरा भएको छ अरे, बाँकी रह्यो 2 वर्ष, अर्को 2.5, त्यसमा 3 वर्ष भन्ने छ अरे ओलीलाई चाहिँ 2.5 वर्ष यो भइहाल्यो। 2.5 वर्षमा त अविश्वासको प्रस्तावै ल्याउन नपाइने भयो, 2.5 वर्ष त डन भयो नि त।
अब त्यसमा नि स्वार्थ मिल्नु पर्यो।
होइन, 2.5 वर्ष त छुनै पाइँदैन भन्ने भयो। 2.5 वर्ष चाहिँ 2.5 वर्ष नेपालमा कुनै सरकार चल्यो भने जुन चाहिँ होल हिस्ट्रीमा आजसम्म भएन, आफैमा ठुलो घटना हुन्छ नि त।
हस् डाक्टर साहब, हाम्रो समय पुरा भएको छ।
हस्
दर्शकवृन्द, डाक्टर सुरेन्द्र के.सी राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र के.सी हुनुहुन्थ्यो र उहाँले र कम्युनिस्ट आन्दोलनको बारेमा पनि बताउनु भयो। नेपालमा वामपन्थी पार्टीहरू छन्, कम्युनिस्ट पार्टीहरू छैनन्, कम्युनिजम छैन भन्ने कुरा नि चाहिँ उहाँले व्यक्त गर्नुभएको छ। र अहिलेको सत्ता समीकरण अथवा राजनीतिक पार्टीहरू बीचको तालमेल पनि कुनै स्वार्थसँग जोडिएको छ, राष्ट्रिय हित र जनताको समृद्धिसँग जोडिएको छैन कि भन्ने आशंका उहाँले व्यक्त गर्नुभएको छ। जनता केन्द्रित राजनीति हुन आवश्यक छ उहाँले भन्नुभएको छ। समृद्धि कहिले पाउने, अब नेपालको भारत र चीनसँगको सम्बन्ध कस्तो रहने त्यो पनि अहिले पर्ख र हेरको नीतिमै छ भन्ने अवस्था छ। र डाक्टर साहबले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचारहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
हस्, मलाई पनि मौका दिनुभयो, धन्यवाद।
हस्, आजका अतिथि प्राध्यापक डाक्टर केसीप्रति आभार व्यक्त गर्दै उहाँले गर्नुभएको विश्लेषणसँगै हामी हाम्रो नियमित कार्यक्रम 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ दर्शकवृन्द, अर्को कार्यक्रममा भेट हुनेछ। आजलाई भने बिदा छ, नमस्कार।